नमस्कार दर्शकवृन्द, रासोपा र बालेन शाहबीच सहमति गराउने अन्तिम प्रयत्न भइराखेको छ। सहमतिको खाका तयार पार्ने चरणसम्म नेताहरू पुगेका छन्। अहिलेसम्मको प्रगतिको अवस्था हेर्ने हो भने नाम, झन्डा, नेतृत्व यो सबै रासोपाकै रहने। अहिलेका लागि रासोपाको चुनाव चिन्ह, रासोपाको झन्डा, रासोपाको नाम र रासोपाकै नेतृत्व अर्थात् रवि लामिछाने, रवि लामिछानेकै नेतृत्वमा रासोपा रहने र त्यही पार्टीमा बालेन शाह पनि प्रवेश गर्ने र बालेन शाहको समूहको व्यवस्थापनका लागि अहिले नेताहरू तयारीमा जुटेका छन्। अहिलेसम्म बुझिए अनुसार, अहिलेसम्म प्राप्त भएको जानकारी अनुसार बालेन शाहको समूह पनि रवि लामिछानेलाई पहिलो वरीयता दिन तयार छ। रासोपाको नाम र झन्डा अनि चुनाव चिन्ह स्वीकार गर्न तयार भएको अवस्था छ। अहिलेसम्मको प्रगति विवरण हेर्दा रासोपा सभापति रवि लामिछाने सभापतिमा यथावत रहनेछन् भने बालेन शाहलाई प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा अघि सारिनेछ र बालेन शाहलाई पार्टीमा दोस्रो वरीयता दिइनेछ। रवि लामिछाने पछिको दोस्रो वरीयतामा बालेन शाह रहनेछन्। अहिलेसम्म यी विषयहरू टुङ्गिसकेको दाबी रासोपा नेताहरूले गरिराखेका छन्, जो अहिले वार्तामा संलग्न छन्। दर्शकवृन्द, अब दोस्रो तहका नेताहरूको व्यवस्थापनका लागि दोस्रो तहका नेताहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा थप समझदारी जुटाउनका निमित्त अहिले 1 बजेबाट रासोपाका तर्फबाट रासोपाका यो वैकल्पिक नयाँ शक्तिहरूसँग वार्ता गर्नका निमित्त जुन वार्ता समिति गठन गरिएको थियो, उक्त समितिका संयोजक डाक्टर स्वर्णिम वाग्ले, रासोपा उपसभापति डाक्टर स्वर्णिम वाग्ले, रासोपा नेता शिशिर खनाल, यी दुईजना रासोपाका तर्फबाट यो वार्तामा सहभागी भइरहेका छन् भने उतापट्टि बालेनको तर्फबाट कुमार बेन र भूपदेव शाह वार्तामा सहभागी भइराखेका छन्। त्यस्तै दुईटै पक्षलाई जोड्नका निमित्त सेतुको काम, सम्बन्ध सेतुको काम गरिराखेका छन् असीम शाहले, जो रासोपाका नेता त हुन्, रासोपाका विघटित प्रतिनिधि सभाका सांसद पनि हुन्। असीम शाहकै घरमा बालेन शाह र रवि लामिछानेको 7 गते संवाद पनि भएको थियो, लामो 6 घन्टा लामो संवाद पनि भएको थियो। अनि असीम शाहको सम्बन्ध रवि लामिछानेसँग र बालेनसँग बराबरको सम्बन्ध छ। त्यो हिसाबले पनि उनले पुलको काम गरिराखेका छन्, सम्बन्ध सेतुको काम गरिराखेका छन्। यसरी दुई पक्षको बीचमा अहिले वार्ता र संवाद चलिराखेको छ, जहाँ अब दोस्रो तहका नेताहरूको व्यवस्थापन कसरी गर्ने, समानुपातिक सूचीलाई अन्तिम टुङ्गो कसरी लगाउने, योभन्दा पहिला नै 70-30 को त्यो सूत्रमा जाउँ भनेर कुरा भएको छ सामान्य, तर अब त्यो खाका नै तयार पार्ने, यसरी यसरी जाने हो भन्ने विषयमा एक किसिमको लिखित समझदारी नै गर्ने अथवा यो मोडलमा जाने भनेर प्रष्टताका साथमा अगाडि बढ्ने तयारी भएको बुझिएको छ। त्यसैगरी हामीलाई प्राप्त भएको सूचनाका आधारमा, अझ भन्ने हो भने वार्तामै सहभागी नेताका अनुसार, एकजना नेताका अनुसार समझदारीको यो खाका अन्तिम अन्तिम चरणमा छ। बालेनको समूहका तर्फबाट कुलमान घिसिङको विषयमा पनि प्रस्ताव आएको थियो। कुलमान घिसिङको व्यवस्थापन कसरी गर्ने त्यो विषयमा पनि संवाद गरौँ, छलफल गरौँ भनेर भनेको, तर यतापट्टिबाट रासोपाका नेताहरूले पहिले बालेन र रवि लामिछानेको विषय टुङ्गाउँ, त्यसपछि बाँकी कुराहरूमा छलफल गर्दै जाउँला भनेर भनेको र त्यही हिसाबले अहिले पहिलो चरणमा रासोपा र देश विकास पार्टी अर्थात् बालेनको पार्टीको बीचमा कसरी समझदारी जुटाउने भन्ने विषयमा अहिले सहमतिको खाका तयार पार्नका निमित्त अन्तिम खाका तयार पार्न र तत्पश्चात फेरि रवि लामिछाने र बालेन शाह आज साँझ अथवा भोलि बस्ने गरी त्यो तयारी गर्नका निमित्त दुईटा समूह अहिले संवादमा जुटिराखेको अवस्था छ। दर्शकवृन्द, हिजोको संवाद पश्चात नेताहरूले वार्ता निष्कर्ष उन्मुख भएको, तर अहिले नै ठ्याक्कै निष्कर्ष भने, रिजल्ट भने, नतिजा भने नआइसकेको प्रतिक्रिया दिएका थिए। यद्यपि स्पष्ट रूपमा कसैले पनि कतातर्फ वार्ता उन्मुख भयो, सहमति जुट्यो अथवा जुटेन, के भयो भन्ने कुराको स्पष्ट जवाफ दिएका थिएनन्। उसो त योभन्दा पहिला रवि लामिछानेले बालेन शाहसँग करिब 6 घण्टा संवाद गरिसकेपछि जब उनी तारिकका निमित्त चितवन पुगे, चितवनका स्थानीय पत्रकारहरूसँग प्रतिक्रिया दिँदै जब उनले बालेनसँगको संवादका विषयमा बोले, रवि लामिछानेको उक्त अभिव्यक्ति पश्चात बालेन शाह बिच्किएको भन्ने खबरहरू बाहिरिएका थिए र तत्पश्चात बालेन शाहले आफ्नै पार्टीलाई क्रियाशील तुल्याउने र देश विकास पार्टी मार्फत नै आफू सक्रिय राजनीतिमा, सक्रिय संसदीय राजनीतिमा होमिने तयारी गरेको भन्ने बुझिएको थियो र त्यही अनुरूप उनले वार्ता र संवादलाई तीव्रता पनि दिएका थिए। यही बीचमा रासोपा सभापति रवि लामिछानेसँग पनि बालेन शाहले भेटघाट गरे र अन्य जे जति नेताहरूसँग, विभिन्न क्षेत्रका व्यक्तिहरूसँग संवाद गरे, त्यहाँ पनि उनले स्पष्ट रूपमा भने कि अब म राजनीतिमा प्रवेश गरेँ, मलाई सहयोग चाहिन्छ, तपाईहरूले सहयोग गर्नुहोस् भनेर अनुरोध गरे। यो अनुरोध उनले विभिन्न क्षेत्रका व्यक्तित्वहरूका अतिरिक्त जेनजीका प्रतिनिधिहरूसँग पनि गरे र रवि र बालेन मिल्ने खबरले अनि बालेनले आफू संसदीय राजनीतिमा अब आउन थालेको घोषणा गरेसँगै जेनजीहरूमा पनि एक किसिमको उत्साह देखिएको छ र उनीहरूले बालेनसँग केही स्पष्टता मागेको पनि बुझिएको छ। भनेको स्पष्ट जवाफ सङ्घीयताको विषयमा अनि संविधानको विषयमा, अहिलेको व्यवस्थाका विषयमा के हो स्पष्ट धारणा भनेर स्पष्ट धारणा समेत माग गरेको भन्ने जेनजीका प्रतिनिधिहरूले हामीलाई प्रतिक्रिया दिएका थिए। दर्शकगण, अन्ततः रवि र बालेन शाह बीचको समझदारीको, एकीकरणको, सहकार्यको जुन चर्चा हो त्यसले मूर्त रूप पाउने दिशातर्फ अग्रसर भइराखेको हामीले भन्न सक्छौँ। यदि अबको केही समयभित्र, एक दुई दिनभित्र कुनै चमत्कारिक परिवर्तन भएन भने रवि र बालेन जसरी पहिलो दिनको 7 गतेको, पुस 7 गतेको असीम शाहको घरमा भएको संवाद पश्चात एउटै गाडीमा सवार भएर निस्किएका थिए, त्यसै गरेर एउटै पार्टीमा सवार भएर निस्किने प्राय निश्चित भएको छ। तर यो अवधिमा कुराहरू ठिक ठिक ढङ्गले अगाडि बढ्नुपर्ने हुन्छ। त्यसका लागि कसरी अगाडि बढ्छ राजनैतिक प्रक्रिया त्यसको प्रतीक्षा रहने नै छ। तर यो संवादभन्दा अगाडि नेताहरूको अपेक्षा के थियो, नेताहरूको प्रतिक्रिया के थियो, अलिअलि हामी पुरानै भए पनि हिजोका केही प्रतिक्रियाहरू यहाँहरूमाझ राख्दैछौँ।
समाधान हुन्छ, ढुक्क हुनुहोस्। अहिले केही भएको छैन, त्यही भएर केही पनि छैन, केही नहुन्जेल केही पनि हुँदैन, भएपछि सबै हुन्छ।
धेरै कुराहरू, धेरै इन्डिकेटरहरू पोजिटिभ भएको हिसाबले नि यसरी उहाँ अलि सक्रिय हुनुभयो होला भनेर बुझ्नुपर्छ होला। र उहाँले भन्नुभयो रविसँगको वार्ता पनि जनताको पक्षमै, नेपालको पक्षमै निर्णय आउने खालको चाहिँ संवाद भयो भन्ने उहाँको कुरा जानकारी लियौँ हामीले। त्यस पछाडि केही कुराहरू
ए सोध्नु भएको थियो, जिज्ञासा राख्नु भएको थियो, के भयो तपाईँहरूको बिचमा भनेर।
थप उहाँहरू दुईजना बिच भएको चाहिँ सहमति अनुसार पनि केही न केही फरक पर्छ नि त बाँकी मुभहरूलाई त्यसले डिरेक्सन गर्छ भनेर। अनि केही कुरा चाहिँ पर्सनली मैले पनि केही कुरा राखेँ, जस्तो उहाँलाई पब्लिकले त्यो पब्लिकको जुन एउटा कटघरामा पोलिटिकली अघि जाने भनेपछि पश्चात त केही कुराहरूमा क्लियर हुनु पऱ्यो होला, त्यो कुरा पनि थियो।
रहस्यमय भएर बस्नु भएन, देखिनु पर्यो होइन, देखिनु पर्यो, सुनिनु पर्यो, महसुस हुनु पर्यो जनता।
र अर्को कुरा चाहिँ केही मुद्दाहरू छन्, केही यो संविधानको उपलब्धिहरू छन्, ती उपलब्धिहरूलाई अनेक लालसना लगाउने समूहहरू पनि छन्, हामी कता हो क्लियर हुनु पऱ्यो भन्ने कुराहरू थियो।
हो, ठिक, कित्ता क्लियर गर्नु पर्यो होइन।
त्यो सङ्घीयताको विषयमा विशेष गरी हो हो तिनीहरूमा त उहाँ बाँकी कुरामा त उहाँ पक्षमै हुनुहुन्थ्यो होला।
हामी संविधानको पक्षमा हो कि होइन, गणतन्त्रको पक्षमा हो कि होइन, धर्मनिरपेक्षता लगायतका विषयमा चाहिँ नि हामी प्रष्ट हौँ कि होइन? प्रश्न
सङ्घीयताको विषयमा चाहिँ उहाँ योभन्दा अगाडि प्रदेशसभामा उहाँले मत नलागेको विषयलाई लिएर चाहिँ अलिक केही अपव्याख्याहरू थिए, त्यस विषयमा बुझ्ने मौका पायो, उहाँ क्लियर हुनुहुन्छ। र संहिता स्वीकार्ने अब प्रदेश स्वीकार्य छ।
भनेको सङ्घीयता स्वीकार्य छ, प्रदेश संरचना भनौँ न, अझ प्रदेश संरचना स्वीकार्य छ,
र अर्को हो, अर्को चाहिँ भनेको हर्क साम्पाङलाई कसरी लिएर आऊ हामीले भन्ने कुरामा उहाँलाई पनि हामीले मित्र शक्तिको रूपमा लिने र आज कुरा गर्ने भनेको सम्भव भएन, भोलि कुरा हुन्छ हाम्रो भन्नुभएको छ। यति दुईवटा जानकारी लियौँ हामीले, संवाद हुन्छ।
अर्कोसँग नि संवाद हुन्छ।
र बाँकी चाहिँ उहाँलाई बाहिर जसरी उहाँको चाहिँ व्याख्या हुन्छ त्योभन्दा अलिक फरक र अलिक जनतासँग युवासँग चाहिँ युवा मैत्री नै हुनुहुन्छ भन्ने कुराको पनि हामी त्यो महसुस भयो उहाँसँग बसेर निस्किएपछि। र मुलुकले भदौ 23 र 24 को अपव्याख्या हुनबाट चाहिँ अब मुलुक जोगिन्छ भन्ने पनि थोरै आश पलाएको छ।
सबैजना उत्साहित छ। जुन किसिमको मेयरज्यूले चाहिँ अब राजनीतिमा प्रवेश गर्छु भन्ने एउटा उहाँको कदमले सम्पूर्ण केही नयाँ सोच राख्ने या केही नयाँ गर्नुपर्छ, राम्रो गर्नुपर्छ भन्ने विभिन्न व्यक्तित्वहरूको चाहिँ व्यापक रूपमा सहभागिता थियो र त्यही अनुरूप विभिन्न समूह समूह गरेर छलफलहरू, वार्ताहरू भइरहेछ, भित्र हुने क्रम अझै जारी छ र माहौल एकदमै राम्रो छ र विभिन्न जेनजी समूहहरू पनि त्यहाँ उपस्थित भएर उहाँकै लाइनमा चाहिँ हुनुहुन्छ भन्ने किसिमको वातावरण बनिरहेछ अहिलेसम्म।
भनेको महत्त्वपूर्ण रूपमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले अब म राजनीतिमा आएँ है, म आउँछु भनेर भन्नुभएको छ। यद्यपि जेनजीहरूले सडकबाटै बोलाएका थिए, तर उहाँले चाहिँ आज म आएँ भनिसकेपछि तपाईँहरूमा पनि उत्साह छ।
त्यो सम्पूर्ण परिवर्तन चाहने देशवासी नागरिकमै उत्साह छ यसले र अब जुन उहाँले कदम चाल्नु भएको छ त्यसमा साथ सहयोगको अपेक्षा गर्नुभएको छ र मिलेरै एउटा व्यक्तिले के गर्न सक्छ, सबै मिलेर अगाडि बढ्नुपर्छ भन्ने खालको चाहिँ त्यो किसिमको चाहिँ छलफलमा कुराहरू आएको छ। त्यसले झन् सबैलाई एक किसिमले उत्साहितै बनाएको छ अझ।
अहिलेका लागि यति भन्न सकिन्छ कि सहमतिको अन्तिम खाका तयार गर्नका निमित्त रासोपा र बालेन शाहको समूहका नेताहरू अहिले बैठक बस्दैछन् र यहाँबाट अब कुन तरिकाले समझदारी गर्ने भन्ने विषय टुङ्गो लाग्नेछ। कुन तरिका भन्दा पनि तरिका त मोटामोटी तय नै भइसक्यो। नाम रासोपा, चुनाव चिन्ह घन्टी, झन्डा रासोपाको, सबै थोक रासोपाको, मूल नेतृत्व पनि रवि लामिछाने रासोपाकै। तर अब दोस्रो वरीयतामा रवि लामिछाने पछिको वरीयतामा बालेन शाह र त्यसपछिका नेताहरूको व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा विशेष केन्द्रित रहेर अहिले छलफल चलिराखेको छ र त्यही विषय टुङ्गाउनका निमित्त दुईटा समूहहरू अहिले संवादमा जुटेको अवस्था छ। यो संवाद कसरी अगाडि बढ्छ, संवाद मार्फत सहमति कसरी जुट्छ, सहमति अहिले नै जुटिहाल्छ अथवा यसका लागि अझै एउटा दुईटा बैठक पर्खिनुपर्ने हुन्छ, के हुन्छ त्यसको प्रतीक्षा रहनेछ। र फेरि नयाँ नयाँ विषयवस्तुहरू नयाँ तरिकाले अगाडि बढ्दै गर्दा यहाँहरूलाई प्रत्यक्ष रूपमा यसै गरी जानकारी गराइने नै छ। कतै फिल्डबाट त कतै स्टुडियोबाट यहाँहरूलाई विषयवस्तुको जानकारी गराइने नै छ। यसका अतिरिक्त अन्य विषयको पनि, अन्य राजनैतिक विषयको, अन्य राजनैतिक घटनाक्रमको विषयमा पनि यहाँहरूलाई प्रमाणित ढङ्गले, सत्य तथ्य र निष्पक्ष ढङ्गले अवगत गराउने नै छौँ। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ बितोस्। नमस्कार।